Hello guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज पनि मैले अर्को एउटा रियाक्सन भिडियो लिएर आएको छु। र रियाक्सन भिडियो चाहिँ मैले कसको लिएर आएको छु भन्दाखेरि मिस्टर जलनको भिडियो लिएर आएको छु। र हेरेपछि एकदम मजा, एकदम आनन्द आउने छ भन्दै हामी भिडियोमा रियाक्ट गर्न गइरहेका छौँ। हजुरहरूले पनि हेरेर साथ दिनुहोला। Okay, let's go this video.
कता हुनुहुन्छ आज भोलि?
म यहीँ छु।
नमस्कार।
नमस्कार।
आफू चिसो के खानुहुन्छ?
रोटी खान्छु।
अनि प्रधानमन्त्रीज्यू हजुरले चाहिँ के खानुहुन्छ?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
उहाँहरूले खाने भनेको घुस मात्र हो।
यो सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। व्याख्यान घुस खाँदैन।
चोरले कहिले म चोर हुँ भन्छ?
हेर्नुहोस् त प्रधानमन्त्रीज्यू, राजा आउँछ भन्दैछ, हजुरहरूको काम देखेर कोही पनि जनता खुसी छैनन् कि आज।
अनि जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए।
अरूले मजाक उडाए होला, तर म चाहिँ पट्याउँछु है हजुरको कुरा।
त्यसमा पत्याइहाल्नु पर्ने कुरै जरुरी छैन।
के भयो बोल्नुहोस् न।
मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो
सम्झिहाल्नुहुन्छ नि, गोरुले बारी जोत्ने, हजुरले गफ।
मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छु।
अनि घर घरमा ग्यासको पाइप र रेल ल्याउने कुरा चाहिँ?
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
यो कुरा त के विवाहले खतरा दिने हो क्या, घर त उछिटिहाल्छ नि त नि, फेरि अब रेल आइसकेको छ होइन र।
अब यहाँ पनि जोक गर्नुभयो कि?
थाहा छ, काम गर्नुभन्दा पनि जोक पनि गर्छ।
उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउँछु।
जनता हँसाउन राम्रो हो, तर काम गरेर हँसाउने हो, जोक हानेर होइन।
जोकर हो, के गर्ने, जोकरलाई हामीले सीएम बनाइदियो।
यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन।
हजुरसँग सेन्स अफ ह्युमर छ, तर देश बनाउने भिजन छैन भन्छ नि।
भन्छन्, तर एमाले काम एकदम राम्रो गरे।
काम राम्रो गर्यो भन्न नसक्ने।
एउटा यो काममा चाहिँ राम्रो गरेको छ, समर्थन गर्दै
हुन त अहिलेको नेपालको राजनीति हेर्दाखेरि एमाले, माओवादी अनि काङ्ग्रेस भन्दै पछि लाग्नेहरूमा चाहिँ धिक्कारै छ जस्तो लाग्छ क्या मलाई पनि होइन। देश चाहिँ अस्तव्यस्त भइसकेको छ।
तर मलाई देखाउनु नि।
काठमाडौँ काठमाडौँ, पोखरा पोखरा, लुम्बिनी रेलवे।
हावादारी कुरा गर्नुहुन्छ।
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
विकासको कुरा मात्र गर्ने, काम चाहिँ नगर्ने।
केपी ओलीले कहिले देश डेभलप गर्दैन मुजी।
केपी बाले एकदम राम्रो गर्न।
के राम्रो गर्नुभएको छ भन्नुहोस् त?
काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो।
ए हो त यार, यस्तो राम्रो काम गर्ने प्रधानमन्त्री पाउनु भनेको त हाम्रो भाग्यको कुरा हो।
केपी ओली भनेको त के हो त मलाई थाहा छ? यो देशको
दुर्गा प्रसाई
असली नेता हो, तस्कर नेता भन्नुहोस् न।
असली तस्कर।
केपी ओली।
तपाईँ त नेता भन्नु। ओलीजी भनेको महान नेता। लुट्ने जनता चुस्ने कसरी नेता हुन्छ?
म नेता हो।
नेता भयो अरे, दलाल भन्नु।
दलाल होइन, बरु म झोले भन्छु।
किन भनेको थियो?
अनि हजुर आफैले म झोले हो भने होइन त?
म नेकपा एमालेको झोले हो।
काठमाडौँ कब्जा गर्न झोले एमाले झोले भन्ने अभियान सुरु गर्यो।
त्यसमा लेखिएको म झोले हो भन्ने शब्द व्याकरणका दृष्टिकोणले आफैमा गलत छ।
एमालेको झोलेकाण्ड पनि अहिले प्रख्यात भइरहेछ के झोलेकाण्ड।
भनेपछि उहाँहरूलाई देश विकास गर्न मात्र होइन, व्याकरण पनि नआउँदो रहेछ।
पढाइ लेखाइमा ध्यान लगाऊ।
भन्ने बेला पार्टीको झन्डा उचालेर हिँडेपछि यही हुन्छ।
ऊ झोले हो या त्यो झोले हो भन्न चाहिँ मिल्थ्यो फेरि, तर आफूले आफैलाई भन्न चाहिँ म झोले हुँ नै भन्नुपर्छ।
म यस देशका जनताको झोले हो।
म जनताको झोले रे, कुन चाहिँ गेडो जनताको झोले जनतामा
कुन चाहिँ जनता रे? हेर्नुहोस् उहाँको जनता।
हामी त उम्रिएदेखि एमाले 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 एमाले।
तपाईँ एमालेको झोले म तिम्रो छोराहरूलाई भनेको भोलि होइन केपी ओली मऱ्यो भने फेरि कसको झोले हुने हो त?
हो, एमाले हामी त।
केपी ओली बित्नु भयो भने बाँकी नेताहरूको झोले बन्छ।
बन्ने हो भने राजा।
यो दाले फेरि लास्टै गाली गरिरहन्छ, तर एकदम सही गाली लाग्छ क्या। उहाँको पनि प्रतिक्रिया चाहिँ मलाई एकदम मनपर्छ है। एकदम देश अनुसारको चाहिँ उहाँले गाली दिइराख्नु भएको।
झोले बन्ने हो।
किन बन्ने? झोले कसैको पनि बन्नु हुँदैन, बरु नेपाली बन्ने भन्नुहोस् त।
तपाईँहरू आजदेखि नेपाली बन्ने कि झोले बन्ने हो भन्नुहोस् त?
नेपाली बन्ने नि।
होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो?
उनीहरूलाई हात माथि उठाउनुहोस् न, कि हजुर पनि झोले हो?
साथी म झोले हुँ।
झोले भनेर के पाउँछस् मुजी? आइज हामीसँग आइज राजावादीमा।
तर मैले चाहिँ म झोले हुँ भन्ने ब्यानर सजाएको छैन।
ब्यानर सजाउनै पर्दैन क्या, हजुरको अनुहारै काफी छ।
तर म देशभक्त झोले हुँ, त्यो झोला बोक्छु जसलाई जननेता कमरेड मदन भण्डारीले हिजो बोक्नु भएको थियो, पुष्पलालले बोक्नु भएको थियो।
हो, ती झोलाहरू बोक्ने हो खास। तर हजुर त टिकटक लाइभमा जापानका माला दाइको झोला बोक्दै बस्नु भएको छ।
राम्रा कुरा बोक न त्यो झोला।
म झोलामा के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
दुर्गा प्रसाईले गुन्डाको नाइकी भन्नुभएको थियो। प्रधानमन्त्रीज्यू भन्नुहोस् त, हजुरको झोलामा के छ?
आमामा, पुरै रकमा गीत दिइरहेको थियो केपी वाले।
म झोले हुँ।
भन्दै हिँड्नु निर्लजता होइन। केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
झोले भनेर मैले बुझ्दै बुझिरहेको
झोले भनेको हजुर हो। अनि केपी ओलीले हामी नेता भनेको जनताको झोला बोक्ने झोले हो भन्नुभएको छ।
झोलेको अर्थ झोला बोक्नु मात्रै होइन, विवेक शून्य हुनु पनि हो।
अनि अरू के हो त?
झोले भन्नाले कुनै नेताको अन्धभक्त वा चम्चागिरी गर्ने समर्थकहरूलाई बुझाउँछ।
त्यसको जिउँदो उदाहरणहरू यहाँ हेर्नुहोस्।
हामी त उम्रिएदेखि एमाले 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 एमाले।
केपी शर्मा ओलीले कुनै सरकारी जग्गा लुटेर खानु भएको छैन।
उहाँ एकजना महान नेता हो।
झोलेहरूले आफ्नो स्वार्थका लागि नेताहरूको प्रशंसामा अति नै अगाडि बढ्ने।
पुण्य दाइ, यो त हजुरलाई नै भने जस्तो लाग्यो त।
झोले भन्नाले
यो चाहिँ च्याट जिपिटीमा चाहिँ झोले भने के भनेर सोधेको उसमा चाहिँ यस्तो आएको रहेछ।
निस्वार्थ रूपमा काम गर्नुभन्दा पनि कसैको कृपामा बाँच्ने, चाकरी गरेर आफ्नो स्थान सुरक्षित राख्ने वा फाइदा लिने व्यक्तिलाई जनाउने गर्दछ।
कार्यकर्ता पछौटीहरू उहाँले जे भन्यो पनि ठिक लाग्छ। उहाँले त माइक यसरी भुइँका पात दिने।
हजुर राजावादीहरू पनि त्यही त हो नि, राजाको गु पनि बसाउँछ हजुरहरूलाई।
र म केपीकै हनुमान हो।
झोले हनुमानमा साला कहिले आउने हो बुद्धि? यसको पछाडि पन्डो चाट्दै हिँडेको चाहिँ कहिले आउँछ बुद्धि?
हनुमान ठिक छ, उहाँ राम हो, म हनुमान हो।
त हनुमान होइन, तर नेता चुनाव प्रचार गर्ने बेलामा भेलु बाजेलाई 2000 दिएर जाँड लाएर चुनाव प्रचार गराउने त माया खातेर छोरो।
हेलो
हेलो, सुनिनुहोस् कि क्या हो त?
मैले सुन्न छु के?
जय नेपाल।
त कहाँबाट बोलेछ टेरिएमा मुला? अहिले कहाँ हुनुहुन्छ भन्छु के?
यहाँ डडेलधुराबाट कन्यामधुराको छेउैबाट फोन गरेको।
साथी कति हाँस्ने हो क्या यहाँनिर यार, लास्टै
कन्यामधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा।
अब के काम विषय छ सर?
तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि। अनि त्यता सबै राम्रो छ नि?
होइन ठिकै छ, अब अनि एमालेको त मैले 2000 रुपियाँ दाम दिएको थियो, अनि कोटको जेबमा हालेँ, अनि त्यही 2000 रुपियाँ दाम थियो।
राम्रो छ यतातिर। त्यस्तो कुरा गर्ने
काङ्ग्रेसले दिन्छ भने मैले खाने के?
यो झोले गालीको शब्द बनाइयो।
तँलाई मैले के भन्छु थाहा छ? रन्डो छोरो प्युठानको अपुताली खाए
झोले केपी शर्मा ओली देशको झोला बोक्ने मान्छे होइन।
यो झोले झोला शब्द सुन्दा सुन्दा वाक्य लागिसक्यो।
अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ। अब झोलाको मूल्य बढ्छ कि घट्छ? बढ्छ। बजार भोलिबाट सर्वेक्षण गर्नुहोस्। विचारको झोला बोकेको छु, समृद्धिको झोला बोकेको छु।
झोलाले गर्दा त मासला झोलाको मूल्य नै बढ्ने भयो त हौ।
लेखिया छ झोला, काण्डै काण्डको इतिवृत्तान्त लेखिया छ झोला।
झोलालाई प्रतीक बनाएर कति गीत लेखिया हुन्छन्। आँधी खोलामा के ल्याइदिउँ।
देशको त बेइज्जती भयो त्यो मुजी झोलाको नि बेइज्जती भयो।
हामी झोले नै।
चोरले म चोर हो भन्दैन भन्थे, यहाँ त झोलेहरूले खुलेआम हामी झोले हौ भन्दैछन् त।
एमालेका 6 लाख कार्यकर्ता सबै झोले हो।
ए भनेपछि हजुरहरू सबैजना झोला ग्याङ। अब त्यो सही पनि एमाले मै पनि एमाले भन्ने गीतलाई हटाएर झोला ग्याङ म्याच भनेर आफ्नो एन्थम बनाउनु पर्यो।
झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ।
एनसेलका काण्ड हाल्ने झोला,
तेरा मोक्ष पैसा हाल्ने झोला, व्हाइट बडीका झोला, ललिता निवास जग्गा काण्डका पैसा हाल्ने झोला, भिजिट भिसाका पैसा हाल्ने झोला,
सब हाल्ने झोला हो क्या। केपी बाल ठिकै कुरा गर्यो।
शरणार्थी काण्डका पैसा हाल्ने झोला,
झोला त्यस्ता भए।
पक्कै पनि भिडियो त मजाले हेरिसक्नुभयो होला। मैले पनि एकदम मजाले हेरेँ भिडियो, एकदम रमाइलो फनी, नाच्न पनि पाइयो अनि एकदम पाइयो। यसरी नै माया गरिदिनु होला र फेरि पनि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु भन्दै आजलाई बिदा हुन चाहन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। Okay, bye.